यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज म कक्षा 10 को नेपाली विषयको पाठ 4 यस्तो कहिल्यै नहोस् भन्ने मनोवाद वाचन गर्न गइरहेको छु। तपाईँ कक्षा 10 मा पढ्ने नभए तापनि तपाईँको जीवनमा पनि यस्तो भएको हुनसक्छ र नभएको भए तापनि पछि हुनसक्छ। त्यो भएर यो मनोवादलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस्तो हुनबाट बच्नुहोला। पात्र सुकमान, स्थान बोहराटार काठमाडौँ, समय राति 10 बजे। सुकमान बत्ती बन्द गरेर सुतेको आधा घन्टा भइसक्यो। उनीलाई पटक्क निन्दा परेको छैन। साइबर अपराध बढेका कारण आफू र थुप्रै मानिसले पाउनुसम्म दुःख पाएको सम्झेर उनी खिन्न छन्। सामाजिक सञ्जालमा छाएका विकृतिले गर्दा आज उनको मन अमिलो भएको छ। बिस्तारामा सुतेको 1 घन्टा हुँदा पनि उनलाई निन्दा लागेको छैन। बेला बेला साइबर अपराधबारे आफूले पढेका सुनेका र थाहा पाएका कुरा पनि मनमा झल्यास आइरहन्छन्। हरे हरे, के जमाना आयो यस्तो? सामाजिक सञ्जालले गर्दा जीवन सहज र सजिलो भयो भनेको त झनै जटिल र समस्याग्रस्त पो बन्न थाल्यो। सामाजिक सञ्जालबारे थाहा भएको म जस्तो त आज फसेँ भने अरू कति मान्छेलाई यो सञ्जालले पीडा दिएको होला। खाएको विष पो लाग्नुपर्ने, कोल्टो फर्कँदै नखाएको विष पनि लाग्दो रहेछ। यो मोबाइलभित्रको साइबर संसारमा पस्दा त खुबै विचार पुर्याउनु पो पर्दो रहेछ नि है। मोबाइललाई पनि के दोष दिनु र खै, मैले नै होस गुमाएपछि मोबाइललाई के को दोष? यो मोबाइल भन्ने चिज पनि विचित्रकै छ। घोर्रिँदै पोहोर साल त सामाजिक सञ्जाल प्रयोग र साइबर सचेतना सम्बन्धी कक्षामा म स्वयं सहभागी भएको थिएँ नि, तर खै के गर्नु, पढेका कुरालाई व्यवहारमा उतार्न नसकेपछि त्यो पढाइको के पो अर्थ हुँदो रहेछ र। बेलामा बुद्धिमा बिर्को लागेपछि उति बेला कक्षामा सहभागी हुँदाको कुरा सम्झन्छ। त्यो बेला साइबर अपराधबारे गजबसँग भन्नुभएको थियो नि साइबर क्राइम शाखाका सब इन्सपेक्टरले। वास्तवमा यी सारा कुरा मैले त्यति बेला सुनेर उति बेला अर्को कानले नउडाएको भए। उठ्छन्, बत्ती बाल्छन् र पानी पिउँछन्। त्यस दिन आएको त्यो म्यासेजलाई मैले तुरुन्तै हटाइदिनु पर्ने रहेछ। के गर्नु, के रहेछ भनेर हेरी त हालेँ। हरे शिव, यस्तो नचिनेको व्यक्ति र नम्बरबाट आएको म्यासेज त शत्रुले पनि नहेरोस्। तपाईँलाई 25 लाख रुपियाँको पुरस्कार परेको छ, बधाई भन्ने आशयको सन्देश मोबाइलमा पठाएको पो रहेछ। त्यो सन्देश देख्न साथ म त खुसीले उम्लेछु। अब सित्तैको धन पाइने भयो भनेर म मक्ख परेँ। आज मैले यो गति भोग्नु पर्यो। खुइय सुस्केर हाल्दै अझ मैले घर परिवारलाई भनेकै छैन। सबैले थाहा पाए भने कसरी मुख देखाउने होला? यो सङ्कटको भुमरीबाट कसरी उम्कने होला? हरे, जताततै साइबर अपराधको बाढी पो आए जस्तो छ त। सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरेर नक्कली प्रोफाइल खोलेर गैरकानुनी हरकत गरेर बेइज्जत गर्ने तथा दुःख दिने गर्दा रहेछन्। गम्भीर हुँदै धन्य, अहिलेसम्म आफू त्यस्तोमा पारिएको छैन। विभिन्न किसिमका तस्बिरमा अरूको टाउको जोड्ने तथा आफन्तलाई पठाउने, सामाजिक सञ्जालमा राख्ने कार्य पनि गर्दा रहेछन्। के गर्नु, साइबर सचेतना कक्षा लिएकै हो क्यारे? आफूले आफैलाई धिक्कार्दै। शिक्षकले बिहान पढाएका र पाठ्यपुस्तकमा लेखेका कुरा मात्र पढ्ने बानी परेको म बाहिरी प्रविधिमय संसारसँग अपरिचित पो रहेछु। जीवनमा आफैलाई दुःख पर्दा पढेका र जानेका कुरा पनि व्यवहारमा प्रयोग गर्नै नसकिने रहेछ। मोबाइल उल्टाइ पल्टाइ हेर्न थाल्छन्। मोबाइलभित्रको संसारको कल्पनामा डुब्छन्। साँच्चै साँच्चै यो मोबाइलभित्र त सारा संसार पो अटाएको रहेछ। यसमा के नै छैन। नाच यहीँ रहेछ, गाना यहीँ रहेछ, धर्म यहीँ रहेछ, अधर्म पनि यहीँ नै रहेछ। स्वर्ग नर्क जे भनौँ सबै यसैमा रहेछ। ज्ञानको भण्डार पनि यहीँ रहेछ, सुख पनि यहीँ रहेछ, सुकर्म देखाउने बाटो पनि यहीँ रहेछ, कुकर्मतिर लाग्ने कुबाटो पनि यहीँ रहेछ। टाउकोमा हात राख्दै जब मान्छेका हातका औँला मोबाइलभित्रका खराब कुरा खोज्न तम्सिँदा रहेछन् नि, त्यसपछि त मान्छेले यही धरतीमा नै नर्क भोग्नु पर्दो रहेछ। मलाई धिक्कार छ, मेरा यी औँला त्यो दिन किन त्यो म्यासेज थिच्न पुगे होलान्। खुइय सुस्केर हाल्दै लोहराले थिचौँ जस्तो लाग्छ यी औँलालाई। 25 लाख पाउने लोभमा फसाएर त्यस दुष्टले मेरो सबै ब्याङ्क खाता लगायत व्यक्तिगत विवरण माग्यो। एक मनले त शङ्का लागेको थियो, आ होस् ठग होला।
विवरण सिवरण केही नदिउँ कि भन्ने पनि नलागेको कहाँ हो र। तर के गर्नु, अर्को मनले भन्यो, हेर सुकु, यो तेरो भाग्य चम्केको हो, तेरो तालुमा आलु फल्दैछ। ठालु पल्टेर यसलाई स्वीकारिनस् भने तेरो बैङ्क खातामा आउने 25 लाख आउने छैन। लामो सास फेर्दै। अनि त्यसपछि त मेरो मन 25 लाखको लोभको माकुराको जालामा फसित हाल्यो। त्यस अपरिचित दुष्टले कसका खातामा कति कति पैसा पठाइसक्यो भन्ने कुराको विभिन्न बैङ्कमा जम्मा गरेको भाउचर समेतका फोटा खिचेर पनि म्यासेजमा पठायो। मलाई यो त त्यस्तो अपराधी होइन होला कि भन्ने पनि लाग्यो। कोल्टे फर्किन्छन्। उसले मागे जतिको मेरो नाम, विवरण, बैङ्क खाता सबै खुरु खुरु त्यही म्यासेजमा लेखेर पठाएँ। होइन, सधैँ कुनै महत्त्वपूर्ण काम गर्दा त म कसै न कसैलाई सोध्ने गर्थेँ नि। कहिले साथीलाई सोध्थेँ, कहिले परिवारलाई सोध्ने गर्थेँ। के गर्नु, मेरो दशा लागेको। दुर्दशा भन्ने कुरा आउन थालेपछि त चुक्कुर लगाएर सुतेको कोठामा पनि लोककथामा वायुपङ्खी घोडा चढेर राक्षस आए झैँ सुरु सुरु आउने रहेछ क्यारे। दलिनतिर एक टकले हेर्छन्। तपाईँलाई चिट्टा परेको छ, यो चिट्टा तपाईँले लिनु भएन भने अर्कैलाई दिन्छौँ भनेर फोन आएको थियो। निधारमा दाहिने हात राख्दै, थोक्क तेरो बुद्धि, पर्सिपल्ट बैङ्कको खातामा पैसा चेक गर्न जान्छु भनेको त मेरियामै नि। त्यस दुष्टले त उल्टै मेरो खाताको 5 लाख पो गायब पारेछ। सित्तैमा धनको खोलो फर्काउँछु भन्दा पसिना बगाएर सङ्गालेको धन पो बगेर गयो बरै। लोभले लाभ, लाभले विलाप भन्छन्। मेरो त लोभले लाभ नहुँदै एकैचोटि विलापै विलाप मात्र भयो। फेरि कोल्टो फर्केर भित्तातिर एक टकले हेर्दै, बुद्धि नपुर्याउँदा मोबाइलभित्रको साइबर संसारबाट दुनियाँले कति दुःख पाएका होलान्। पोहोरको एउटा घटना सम्झन्छन्। पोहोर साल पनि एउटा अपरिचित व्यक्तिले फेक आइडी हो कि क्या हो, त्यसबाट पठाएको म्यासेज मेरा काकाकी छोरी पानमतीले एक्सेप्ट गरिछन्। त्यसपछि त त्यसले उनीसँग तारन्तार म्यासेज गर्न थालेछ। आफूलाई हङकङको लाहुरे हुँ, काठमाडौँमा बिहे गर्न आएको भनी गुड्डी हाँकेछ। पढेर के गर्छौ नानी, पढे पनि पैसा चाहिन्छ क्यारे, आखिर पैसा कमाउने नै हो, देश विदेश घुम्न पनि पाइन्छ भनेर फकाएछ। त्यसको केही दिनपछि त्यसैसँग बिहे गरिछ। दिल्ली हुँदै हङकङ लान्छु भनेर सुनौली पुर्याएछ। कति छिट्टै उसका कुरामा विश्वास गरेकी होली। अलिकति त विचार गर्नुपर्छ नि, उसको ठाउँ ठेगाना त बुझ्नुपर्छ। त्यो पनि कुनै कागजात र पासपोर्ट बिना नै हङकङ लान्छु भन्दा कसरी पत्याएकी? झुक्क्याउनसम्म झुक्क्याएछ बदमासले। धन्न संयोगले बचिएछ। उसले सुनौलीको नाका पास गराउन खोजेको बेला एक सामाजिक संस्थाका कर्मचारीले देखेछन्। तिमी कहाँबाट आएकी हौ र कहाँ जान लागेकी हौ भनेर पानमतीसँग सोधपुछ गर्न थालेछन्। अब समातिने भइयो र पोल खुल्ने भो भनेर त्यो हङकङको लाहुरे हुँ भन्नेको त सातो पुत्लो उठेछ। यसरी जेलमा जाकिने भए भनेर सबैको आँखा छली त्यहाँबाट सुइखुच्चा ठोकेछ। धन्न सामाजिक संस्थाका दिदीबहिनीले बचाएर घर फर्काएछन् र पो, नत्र लामो सास फेर्छन्। लौ हेर त 12 पो बजिसकेछ। घडी हेर्दै अब त निदाउनु पर्यो। हुने हात दैव नटार भन्छन्। 5 लाख डुब्यो भनेर अब मैले त्यसैमा चिन्ता लिएर मेरो ज्यान सुकाउनुभन्दा आत्मविश्वासका ऊर्जाले ज्यान बचाउनतिर लाग्नुपर्छ। 2 वर्ष अरबको खाडीमा बसेर कमाएको धन गोलखाडीमा गयो त के गर्ने? आफ्नै बुद्धिले गयो। मरुभूमिमा पसिना बगाएर कमाएको त्यो मेरो धन झुक्क्याएर लाने त्यस्ता दुष्टलाई भगवानले पनि सजाय त देलान्। हे भगवान, अलि ढुक्क हुँदै निदाउनको लागि आँखा चिम्म गर्छन्। खै भगवानले पनि के गर्नु र, आफ्नै बुद्धि बिग्रिएपछि। दाहिनेतिर कोल्टो फर्केर हातका पन्जा टाउकाको सिरानी बनाएर सोध्छन्। अस्ति एउटा समाचार पढेको थिएँ, साइबर अपराधका बारेमा लेखेको थियो। कोही जानी नजानी त्यस्तो संसारमा फसेका छन्। त्यसबाट उम्किने उपाय खोज्छन् र त्यस्तामा अरू पनि कोही नफसोस् भन्ने चाहन्छन् भने नेपाल प्रहरीको साइबर अपराध शाखामा तुरुन्त सम्पर्क गर्नु भनी त्यसमा पनि लेखिएको थियो। अलि आश्वस्त हुँदै, म त फसेँ फसेँ, मेरो पैसा त डुब्यो डुब्यो, अब अरू कोही पनि नफसुन् र नडुबुन् भन्नको लागि अब साइबर अपराध शाखामा जान्छु। पढेका कुरा सम्झँदै साइबर अपराधको शिकारबाट जोगिन आफ्नो कम्प्युटर, ल्यापटप र मोबाइलमा चलाइने सामाजिक सञ्जाल लगायतका पासवर्ड कसैलाई दिनु हुँदैन। समय समयमा पासवर्ड परिवर्तन गरिरहनुपर्छ।
अपरिचित व्यक्ति वा संस्थाबाट आएका इमेल खोल्नु हुँदैन। इमेलमा काम गरिसकेपछि साइन आउट वा लगआउट गर्नुपर्छ। इमेल तथा सामाजिक सञ्जालमा आउन सक्ने आकर्षक उपहार र चिट्ठाको भरमा पर्नु हुँदैन। त्यस्ता इमेल तथा मेसेजमा चाहिँ शङ्का लागेमा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुपर्छ। आफू लुटिएको कुरा फेरि सम्झन्छन्। अस्ति मैले पुलिसलाई फोन गरेको भए त म यसरी फस्ने नै थिइनँ नि। के गर्नु? कुनै पनि मेल वा मेसेन्जरमा लिङ्क आएमा पहिला लिङ्क सही हो वा होइन भनेर पत्ता लगाएर मात्र लिङ्कमा क्लिक गर्ने गर्नुपर्छ। त्यसै गरी गैरकानुनी रूपमा अरूको वाइफाई प्रयोग नगर्ने। मोबाइल हराएमा नजिकको दूरसञ्चार सेवा प्रदायकलाई जानकारी गराई आफ्नो सिम ब्लक गराउन लगाउनुपर्छ। कस्तुरीले आफ्नो नाभिमा भएको गन्ध खोज्दै जाँदा सिकारीको फेला पर्छ रे। आफूलाई धिक्कार्दै म पनि फेला परे। 5 लाख लुट्ने सिकारीका फेला। अब धेरै सुर्ता लिएर के गर्नु, आ जस्तो सुकै होस्। साइबर अपराध शाखामा जान्छु। मलाई कुन नम्बरबाट त्यस्तो मेसेज आयो सबै बताउँछु। सके सबै पैसा भेटाइदेला, नत्र त्यो बदमासलाई पक्रन सक्यो भने पनि म जस्ता अरू त नफस्लान् नि। घडी हेर्छन्, ओहो 1 पो बजिसकेछ। अब बिहानै साइबर ब्युरोमा फोन गर्छु। साइबर अपराधमा कसरी फसिँदो रहेछ, त्यसमा नफस्न के के गर्नु पर्दो रहेछ सबै सिक्छु र सामाजिक चेतना जगाउने काममा पनि लाग्छु। फेरि पानी पिएर आफूले आफूलाई आश्वस्त पार्दै। मेरो जीवनमा र काकाकी छोरीका जीवनमा परे जस्तै घटना कति मान्छेलाई भोग्नु परेको होला, कति घटना गुपचुप होलान्। अलिक विश्वस्त हुँदै समाजमा यस्तो तनाव कसैले पनि बेहोर्नु नपरोस् र कोही पनि यसरी अनाहकमा फस्नु नपरोस्। अब साइबर अपराधीको सातो उठाउनुपर्छ, तिनीहरूलाई पक्राउनु पर्छ, किनकि अब कसैको जीवनमा कहिले यस्ता घटना नघटुन्, कसैलाई पनि कहिल्यै यस्तो नहोस् सोच्दै ओछ्यानमा पल्टिन्छन् र भुसुक्क निदाउँछन्। यहाँहरू सम्पूर्णले अन्तिमसम्म हेर्नुभएको छ भने अवश्य पनि यस्तो तपाईँको जीवनमा कहिल्यै नहोस्, हाम्रो जीवनमा कहिल्यै नहोस्। हामी सामाजिक सञ्जाल चलाउँदाखेरि सचेत हुनुपर्छ भन्ने सन्देश दिएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।